कायम गर्ने। दुईटा पुल माग्नु भएको छ, दुईटामा चाहिँ एउटा चाहिँ प्रतिबद्धता छ। अब आयो यो एयरपोर्टको बारेमा। त्यो एयरपोर्टको बारेमा पनि मेरै टेबलमा अर्थ मन्त्रालयबाट कृषि के अरे पर्यटन, कृषि तथा पर्यटन मन्त्रालयबाट फाइल आएको छ। अब मलाई अलिकता साँच्चीकै भनौँ भन्यो भने म अलिकता अनुशासनमा बस्ने मान्छे हुँ। मैले यो तुरुन्तै पास गर्न सक्छु, तर मलाई कस्तो लागिरहेछ भनेदेखि म अलिकता जिम्मेवार भएको भएर त्यो पैसा चाहिँ मेरो होइन, त्यो पैसा चाहिँ सरकारको हो। अब पास गरिदिउँ, मलाई कस्तो लागिरहेछ भनेदेखि त्यो अब प्राइभेट त्यो कसरी कार्यविधि बनिएको छ भनेदेखि यो प्राइभेट प्लेन चाहिँ यहाँबाट चल्ने रे, त्यो सिट न के भन्छ त्यो पुरा नभयो भने चाहिँ कर्णाली सरकारले चाहिँ त्यो प्राइभेट कम्पनीलाई चाहिँ त्यो पैसा दिने भन्ने कुरा भयो। अब एउटा सरकारले निजी कम्पनीको मान्छेलाई कतिको सुहाउँछ त? आज एकजना कम्पनीलाई दियो भने भोलि अर्को पाँचजनाले पनि माग्ला, भोलि फेरि त्यसमा त बस पनि चढिराखेको छ, यहाँ सयौँ बस चढिरहेको छ। आज बस आधा मात्रै फुल भयो भने भोलि बसको मान्छेले मेरो बस आधा छ, मेरो पनि व्यापार चलाउनु पर्छ, म पनि प्रफिटमा जानुपर्छ, त्यसैले मलाई पनि मेरो पनि त्यो कर्णाली प्रदेशले हालिदिनु पर्छ भन्ने भयो भने चाहिँ हामी चाहिँ गलत नजिर बस्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यसलाई हामीले अझ पनि छलफलको विषयमा अगाडि बढाइराखेको छ। यसलाई निग्लेक्ट गर्ने होइन, यसलाई बिगार्ने होइन, तर कसरी राज्यले यसलाई कसरी सब्सिडाइज गर्ने भनेर अझ पनि छलफलको रूपमा लग्नुपर्ने अवस्था देखिराखेको छ। र खास गरेर साथीहरूलाई म के भन्छु भनेदेखि अब हिजो यो बाटो नहुँदाखेरि, गाडी नआउँदाखेरि त तपाईँ हिँडेर नै जानुहुन्थ्यो, हिँडेर जाँदाखेरि चाहिँ तपाईँलाई पैसा लाग्दैन थियो। अब बाटो बन्यो, गाडी चल्न थाल्यो, अब पैसा लाग्न थाल्यो। अब यो गाउँमा तपाईँ जति बाटो चल्नुहुन्छ त्यस्तै किसिमको आम्दानी पनि भइराखेको छ कि छैन?